हाम्रो जीवनमा हामीले खोजिरहेको सुख, शान्ति अनि समृद्धि। शान्ति हेर्नुहोस् त, अहिले कति अशान्त समाज छ। हरेक ठाउँमा घरमा हेर्नुहोस्, मानिसहरू टन्न पैसा छ तर राम्रोसँग सुत्न सकेको छैन, सम्बन्धहरू राम्रा छैनन्, सबै कुरा भएर पनि शान्तसँग बस्न सकेको छैन। एउटा हिमालको छेउमा एकदमै सुन्दर कस्तुरी मृग बस्थ्यो। एक दिन बिहान उठेर त्यो कस्तुरी मृग यसो हिँड्दै थियो, एक ठाउँमा बसेछ। बसेपछि उसले यति मिठो सुगन्ध अनुभूत गर्यो कि उसले जीवनमा त्यति मिठो सुगन्ध कहिल्यै अनुभूति नै गरेको थिएन। अचम्म लाग्यो, यत्रो दिनदेखि म यहीँ छु तर यो सुगन्ध मैले कहिल्यै पनि थाहा नै पाएको थिइनँ। यति मिठो थियो त्यो सुगन्ध, यति आनन्दित बनाउने थियो, यति शान्ति ल्याउने थियो, यति करुणामय थियो कि त्यो सुगन्धलाई मृगले बिर्सिनै सकेन। त्यो सुगन्धमा लट्ठ भएर उसले के प्रण गर्यो भने, म जीवनभर यो सुगन्धलाई खोजेरै छाड्छु, जसरी भए पनि यो सुगन्ध कहाँबाट आएको हो, कसरी आयो, कताबाट आयो, म पत्ता लगाएर छाड्छु भनेर त्यो सुगन्ध खोज्न हिँड्यो। जब सुगन्ध खोज्न हिँड्यो, उसले पाखा, पखेरा, हिमाल, कान्ला, गरा सबै ठाउँमा खोज्यो तर कहीँ पनि भेटाउन सकेन। रात दिन नभनी, भोक प्यास नभनिकन त्यो सुगन्धको पछि पछि लागिरह्यो तर पत्ता नै लाउन सकेन। दिन बित्दै गए, वर्ष बित्दै गए, तर त्यो सुगन्ध फेला पारेन। उसले त्यो सुगन्ध भेटाउनको लागि दिन रात पनि भनेन, भोक प्यास पनि भनेन, निन्द्रा पनि भनेन, केही पनि भनेन, सिर्फ त्यो आनन्दको, त्यो शान्तिको सम्झना गरेर सधैँ खोज्न हिँडिराख्यो। खोज्दा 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 थाकेर गलित भएर शरीर पुरै घाउ भएर एक ठाउँमा लड्यो। जब मृग लड्यो त्यसपछि उसको श्वास तीव्र गतिमा आइरहेको थियो, श्वास श्वास गरेर, किनभने थाकेपछि श्वास तीव्र गतिमा चल्छ अथवा तनाव हुँदा पनि श्वास एकदम छिटो छिटो चल्छ। त्यो तपाईँहरूले याद गर्नुभएको छ कि छैन? तपाईँहरूलाई कहिलेकाहीँ एकदमै टेन्सन भइरहेछ, एकदम तनाव भएको छ भने त्यो बेलामा एकदमै धेरै छिटो छिटो चल्छ श्वास। अनि त्यही क्रममा उसको टाउको निहुरेर उसको नाभि छेउमा पुगेछ। जब शिर नाभि छेउमा पुग्यो त तब थाहा पाए कि त्यो सुगन्ध, त्यो मिठास त उसको नाभि केन्द्रबाट आइरहेको रहेछ। अचम्म लाग्यो, जिन्दगीभरि यति खोज्दै हिँडे, हन्डर ठक्कर खाएँ, तर यति मिठो सुगन्ध मेरै शरीरबाट आइरहेको रहेछ, तब मलाई थाहा नै छैन। ओहो भनेर झसङ्ग बिउजियो। तर उसको समय, मृत्युको समय नजिक नजिक आइरहेको थियो, जाने बेला भइसकेको थियो। अन्तिम अवस्थामा त्यो सुगन्ध थाहा पाएर त्यो मृगको मृत्यु भयो। तपाईँ हाम्रो जीवन पनि ठ्याक्कै यस्तै नै छ। हामीलाई के लाग्छ भने सुख, शान्ति र समृद्धि बाहिर छ, यहाँ पाइन्छ कि, साथीभाइसँग पाइन्छ कि, मन्दिरमा गएर भेटिन्छ कि, अथवा दान गर्दा पाइन्छ कि, प्रेम गर्दा पाइन्छ कि, परिवारमा छरछिमेकी सबैजनासँग राम्रो सम्बन्धले पाइन्छ कि, अथवा घुम्न जाँदा पाइन्छ कि, या पैसा कमाउँदा पाइन्छ कि, यावत कुराहरूमा हामी सधैँ जीवनभरि अल्झि नै रहेका छौँ, सधैँ हिँडिरहेका हुन्छौँ। तर त्यो सुख, शान्ति र समृद्धि हामीभित्रै छ भनेर बोध तब हुन्छ जब तपाईँहरू साँच्चीकै त्यसको खोजी गर्नुहुन्छ र ध्यान, साधना, मन्त्र जप अथवा के गर्नुहुन्छ गर्नुहुन्छ। होइन भने त जिन्दगीभरि हामी सुखको खोजीमा दौडेको दौडे दौडेको दौडे भौतारिएको भौतारै हुन्छ। नपत्याई हेर्नुहोस् त, जब व्यक्ति युवा हुन्छ तब के लाग्छ भने पढाइसकेपछि त आनन्द हुन्छ होला, सुख हुन्छ भन्ने लाग्छ। पढाइसकेपछि विदेश गयो भने एकदमै खुसी हुन्छ होला, एकदम सुख पाइन्छ भन्ने लाग्छ। तपाईँका विदेश गएका छोराछोरीहरूलाई सोध्नुहोस् त, खुसी हुनुहुन्छ त उहाँहरू? सुखी हुनुहुन्छ? हरेक अहिले त सबै युवाहरू विदेशमै हुनुहुन्छ। हरेक घरको छोराछोरीलाई सोध्नुहोस्, विदेश जान पाएपछि मलाई कति सुख हुन्छ भनेर जुन कल्पना गर्दाखेरि खुसी भएको थियो, त्यो खुसी के साँच्चीकै विदेश गएपछि पाएको छ? अथवा छोराछोरीको बिहे गरिदिन पाए खुसी हुन्थ्यो भन्ने लाग्छ। पैसा टन्न कमाउन पाए, ठुलो ठुलो गाडी जोड्न पाए, घर बनाउन पाए खुसी हुन्थ्यो जस्तो लाग्छ। तर जब घर बनाउन पाए हुन्थ्यो भनेर कल्पनामा खुसी भएको व्यक्ति जब घर बनाउँछ तब केही दिनपछि पुरानो लाग्न थाल्छ र फेरि अर्को खुसी खोज्न थाल्छ। आफूले चढिरहेको गाडी अथवा आफूसँग भएको साधनभन्दा ठुलो चिज पायो भने म खुसी हुन्छु जस्तो लाग्छ, त्यो पनि 2-4 दिनमा पुरानो भइहाल्छ, फेरि दुःखी हुन थाल्छ। भनेपछि बाहिरका कुराहरूले हामीलाई कति खुसी दिएको छ, कति सुखी दिएको छ, सुख दिएको छ। हामी सधैँ खुसीको पछि दौडिँदा दौडिँदा हामी बुढो भएको पत्तै हुँदैन। हामीले गर्नुपर्ने कर्म के हो, हामी के गरिरहेको छौँ, कतिलाई त म के गरिरहेको छु पनि थाहा हुँदैन। बेहोसीमा थाहा नै नपाइकन कुदिरहेका हुन्छन्, अगाडि मात्रै आँखाले देखिरहेका हुन्छन्। तर जब हामी आँखा बन्द गरेर आफूभित्र खोज्ने प्रयास गर्छौँ तब मात्र साँच्चीकै खुसीको खजाना भेटिन्छ। तपाईँहरूले अरूले ध्यान गरेको, अरूले साधना गरेको, अरूको कथा सुनेर केही पनि हुँदैन। मलाई माफ गर्नुहोला हजुरहरूले यो कुरा चित्त बुझेन भने, तर जिन्दगीभरि तपाईँहरू सुन्नुहोस्, पछाडि लाग्नुहोस्, मन्दिर जानुहोस्, जति गरे पनि जबसम्म तपाईँहरूले आफूले साँच्चीकै आँखा बन्द गरेर त्यो शिव तत्त्वको बोध गर्नलाई कोसिस गर्नुहुन्न तबसम्म त्यो खुसी कहीँ पनि भेटिँदैन। तपाईँले त्यो बोध गर्नुभयो भने चाहिँ फेरि भेटिन सक्छ, बाहिर पनि भेटिन्छ, भित्र पनि भेटिन्छ, जहाँ पनि भेटिन्छ, आफन्तमा नि भेटिन्छ, राम्रोमा पनि भेटिन्छ, नराम्रोमा पनि भेटिन्छ। त्यसकारण सुख खुसी भन्ने कुरा आफूभित्र छ। जसरी मृगले कस्तुरीको लागि भौतारिएको थियो, हामी पनि जीवनभरि भौतारिन्छौँ, तर अन्तमा हामी आफूसँग छ भन्ने बोध गरेपछि बल्ल हामी बस्छौँ। हाम्रो जीवनमा हामीले खोजिरहेको सुख, शान्ति अनि समृद्धि। शान्ति हेर्नुहोस् त, अहिले कति अशान्त समाज छ। हरेक ठाउँमा घरमा हेर्नुहोस्, मानिसहरू टन्न पैसा छ तर राम्रोसँग सुत्न सकेको छैन, सम्बन्धहरू राम्रो छैनन्, सबै कुरा भएर पनि शान्तसँग बस्न सकेको छैन। अहिले संसारभरि मनको अशान्ति, मेन्टल हेल्थले के भन्छ भने मानसिक समस्या प्रत्येक 8 जनामा 1 जनालाई मानसिक समस्या छ। अब अहिले 12 वर्षदेखि 17 वर्षको बच्चाहरूमा मानसिक समस्या धेरै हुने प्रबल सम्भावना छ, यो भनिरहेछ। यस्तो अवस्थामा हामीले शान्ति बाहिर खोज्ने कि आफैभित्र खोज्ने? हाम्रो दायित्व अब के छ भने अब आउने पिँढीलाई, हाम्रो बालबच्चालाई हामीले पढाउन त पढाउँछौँ, ज्ञान पनि दिन्छौँ, हामीले सकेको सबै कुरा दिन्छौँ, आफूसँग भएका सबै कुरा दिन्छौँ, तर सबैभन्दा ठुलो कुरो संस्कार दिनुपर्छ। भगवानमा भक्ति, भगवानमा करुणा, भगवानप्रति विश्वास र अगाध प्रेम गर्न सिकाउनुपर्छ। नत्र भने त मोबाइलसँगको प्रेमले जिन्दगी कहाँ पुग्यो कहाँ पुग्यो। अशान्त मनले भगवानलाई पुकार्दा भगवान पनि आउनुहुन्न। हामी मनभित्र यति धेरै यति धेरै समस्या, यति धेरै तनाव, यति धेरै कुराहरू थुपारेर राखेका छौँ कि हामीलाई नै थाहा छैन कति खाँद भइसक्यो।
सोच्नुहोस् त, घरमा पनि फोहोर भयो भने हामी जब लगेर फ्याँक्छौँ त्यो फोहोरको चाङ चाङ हुँदै गएपछि के हुन्छ? फोहोर गनाउन थाल्छ, धेरै हुन थाल्छ। तब हामी त्यो फोहोरलाई सफा गर्दै गयौँ भने सफा हुन्छ र राम्रो हुन्छ, आनन्दित भएर बस्न सक्छौँ। गाउँमा एकजना विवेक नाम गरेको एकजना युवा उसको हजुरबुवासँग बस्थ्यो। त्यो युवामा यति धेरै चिन्ता, तनाव, अनिन्द्रा, यति समस्या थियो कि समस्यै समस्या, समस्यै समस्याले दिन रात ऊ गल्दै गइरहेको थियो। तर हजुरबुवा खुसी हुनुहुन्थ्यो, सुखी हुनुहुन्थ्यो। युवामा तनाव यति बढ्दै गयो कि एक दिन उसले हजुरबुवालाई सोध्यो, हजुरबुवा मलाई असाध्यै धेरै तनाव हुन्छ, असाध्यै धेरै चिन्ता हुन्छ, जहिले पनि टेन्सनमा हुन्छु। यो सबै कुराबाट मुक्त हुनको लागि, पार पाउनको लागि मैले के गर्नु पर्ला? तब हजुरबुवाले एउटा डोरी निकालेर दिनुभयो र उसलाई भन्नुभयो कि 5वटा गाँठो पारेर दिनुभयो, ल बाबु यो डोरीलाई तान, छेउछेउबाट तानेर हेर त। युवाले त्यही गर्यो, छेउछेउबाट तान्यो, जति तन्काउँदै गयो त्यति डोरी गाँठो पर्दै गयो, जति तन्काउँदै गयो गाँठो पर्दै गयो। त्यसपछि युवाले भन्यो, हजुरबा यो त जति तान्यो त्यति गाँठो पर्दै गइरहेको छ, अनि यसलाई फुकाउन त सकिँदैन त। तब हजुरबाले के भन्नुभयो, बाबु चिन्ता, तनाव, शोक, डर, लोभ, लालच पनि ठ्याक्कै यस्तै हो। तिमी जति तन्काउँदै जान्छौ, जति तान्दै जान्छौ, त्यति नै बढ्दै जान्छ। त्यसकारण यसलाई, यो गाँठोलाई फुकाउनको लागि तिमीले शान्त भएर बिस्तारै होसपूर्वक गाँठो फुकाउँदै जानुपर्छ, अनि मात्रै तिमीले एक एक गरेर निकाल्न सक्छौ। होइन भने त यो सबै गाँठोले नै बेरिँदा बेरिँदा थाहा नै हुँदैन। तिम्रो मनभित्र पनि त्यही गाँठो बनाइरहेका छौ दिन प्रतिदिन। आश, लोभ, लालच, अरूको क्रिया हेरेर आफ्नो मनोभाव, मनोदशा बिगारिरहेका छौ। त्यसकारणले यो सबै गर्नुभन्दा आफू भित्र भएको विकारलाई हेरेर त्यसलाई फ्याँक्ने कोसिस गर्नुपर्छ। हजुरबाको कुरा उसले बोध गरेर उसले पनि त्यही गर्न थाल्यो कि बिस्तारै हजुरबाको सङ्गतले उसले बिस्तारै आफूभित्रको शान्ति खोज्न थाल्यो। हाम्रो समाजमा हेर्नुहोस् त, अहिले कस्तो डरलाग्दो समाज बनिरहेको छ। सोसल मिडिया हेर्नुभयो भने, टिकटक, फेसबुकमा हेर्नुभयो भने मानिसहरूको झगडा पनि त्यहीँ हुन्छ, अर्कोले अर्कोलाई नराम्रो भन्ने पनि त्यहीँ हुन्छ, आरोप प्रत्यारोप पनि त्यहीँ हुन्छ, ठिक र बेठिक वकिल पनि त्यहीँ हुन्छ, भएभरको सबै कुरा त्यहीँ हुन्छ। अनि हामी त्यसलाई हेरेर जज गर्छौँ फेरि, अनि त्यसलाई त्यही कुरा हेरेर हामी चाहिँ एकदम खुसी भएर, मक्ख भएर हामी मनोरञ्जन लिइरहेका छौँ। एकपल्ट कल्पना गर्नुहोस् त, हामी कस्तो कुरामा मनोरञ्जन लिइरहेका छौँ। अर्काले फ्याँकेको फोहोर, अर्कालाई काम नलागेको कुरा, अरूसँग भएको विकार फ्याँकिरहेको छ, हामी त्यसलाई ग्रहण गरिरहेका छौँ। त्यसलाई हेरेर हामी मक्ख परेर खुसी भएर त्यसलाई ग्रहण गरेर हामी भित्र हालिरहेका छौँ। अहिलेको समाज यस्तै छ। हामी त्यहाँबाट निस्किने कि त्यस्तैमा रुमल्लिरहने? आज श्रावण महिनाको सोमबारको दिन भगवान पशुपतिनाथको प्राङ्गणमा बसेर हजुरहरूले एउटा प्रण गर्नुहोस् कि कम्तीमा म भगवानको नाम लिन सकूँ, जप गर्न सकूँ, ध्यान गर्न सकूँ र भगवानको आराधनामा भक्तिमा लीन हुन सकूँ। यस्ता बेकार वाहियात कुराहरूमा मेरो समय खेर नजाओस्। अर्को कुरा समृद्धि। समृद्धि भन्ने बित्तिकै हामी के सोच्छौँ? धन सम्पत्ति टन्न, होइन, एकदमै सबै कुराले भरिपूर्ण भएको कल्पना गर्छौँ। तर समृद्ध व्यक्ति त्यो हो जो व्यक्ति स्वस्थ छ, खुसी छ, आनन्दित छ, सेवाभाव छ, करुणाभाव छ, उसमा राम्रो तत्त्वहरू अनेक छन्, त्यो व्यक्ति मात्रै समृद्ध हुन सक्छ।
नत्र भने घरमा टन्न सम्पत्ति भएर पनि अनेक रोग लागेर केही खान पाएको छैन भने कसरी समृद्ध भयो? हाम्रो समस्या, हामी समृद्ध हुन पैसा कमाउन त दौडिन्छौँ, जीवनभरि पैसा कमाउन दौडिन्छौँ, त्यही कमाएको पैसाले अन्तमा उपचार गर्नलाई खर्च गर्छौँ। जीवनभर पैसा कमाउन दौड्यो बाहिर, अनि रोग लाग्यो, त्यही दौडिँदा दौडिँदा लागेको रोगलाई ठिक पार्न त्यही पैसाले फेरि हस्पिटल जान्छौँ। श्रावणको सोमबार थियो आजकै जस्तै। एकजना वृद्ध आमा पशुपतिनाथको दर्शन गर्न लाइनमा बस्नुभएको थियो। उहाँलाई पशुपतिनाथको दर्शन गर्न धेरै धेरै पहिलादेखि रहर थियो, तर जुरिरहेको थिएन। वृद्ध आमासँग त्यति पैसा पनि थिएन, उहाँसँग आउने साथी पनि भएन र सबै कुराहरूले सहयोग पनि नमिलेको कारण भगवान भोलेनाथको आराधना गर्दै घरमा बस्नुभयो कि भगवान पशुपतिनाथ, एक दिन म तिम्रो दर्शन गर्न सकौँ। भगवानले सुन्नुभयो र श्रावणको सोमबारको दिन दर्शन गर्न आउनुभएछ। लाइनमा बसिरहनु भएको थियो। आमाको हातमा माटोको सानो जल थियो भाँडामा र एउटा बेलपत्र थियो। आमा मनमा नै जपिरहनु भएको थियो, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सँगै रहेको अर्को एकजना व्यक्ति थियो, जो व्यक्ति एकदम धनाढ्य, उहाँको पोसाक पनि त्यस्तै, हातमा चाँदीका थाली, काजु किसमिस फलफुल टन्न लिएर सँगै उभिरहनु भएको थियो। उहाँ यति तनावमा हुनुहुन्थ्यो कि छिनछिनमा फोन आइरहेको थियो, फोन छिनछिनमा रिसाइरहनु भएको थियो, तनावग्रस्त अवस्थामा हुनुहुन्थ्यो। त्यत्तिकैमा लाइन खचाखच हुँदै गयो, भिडभाड बढ्दै गयो। भिडभाडमा त धकालिन्छ नि होइन, अगाडि पछाडि। त्यही क्रममा उहाँको हातबाट थाली खस्यो भुइँमा। थाली खसेपछि उहाँ बेजोडले रिसाउनु भयो र सबैलाई कराउन थाल्नुभयो। त्यहाँ लाइनमा बसेको जति सबैलाई गाली गर्न थाल्नुभयो, तिमीहरू सबले धकालेको कारण मेरो यो थाली खस्यो भनेर पुरा रिसले चुरचुर हुनुभयो। पछि सबैजना मिलेर उहाँको थाली र सबै फुल अक्षता फलफुलहरू थालीमा राखिदियो र अगाडि बढ्नुभयो। जब मन्दिरमा पुग्यो, मन्दिरमा पुगेपछि वृद्ध आमाले जल चढाउनु भयो, बेलपत्र चढाउनु भयो, आँखा बन्द गरेर भगवान शिवमा लीन हुनुभयो। तब उहाँको आँसुबाट, आँखाबाट बरबर आँसु आउन थाल्यो। उहाँको अनुहार यति प्रसन्न थियो कि धप धप बलेको जस्तो। तर सँगैको त्यो व्यक्ति मन्दिरभित्र जाँदा पनि उसको रिस, ऊभित्रको आवेग शान्त नै भएको थिएन। तब उहाँलाई लाग्यो अचम्म। वृद्ध आमालाई हेर्नुभयो, आमा तपाईँसँग हेर्दाखेरि खासै केही छैन जस्तो छ, तर पनि तपाईँ यति प्रसन्न कसरी हुनुहुन्छ, तपाईँ यसरी खुसी कसरी देखिनुहुन्छ? तब उहाँहरूसँगै लाइनमा बसेको अर्को एकजना व्यक्तिले जवाफ दिनुभयो, हेर्नुहोस् बाबु, तपाईँले बाहिर आवरणलाई त सजाउनु भयो, बाहिर ठुला ठुला महँगा महँगा सामान पनि बोकेर आउनुभयो, तर मनमा भने विकार लिएर आउनुभयो। आमाले बाहिर लिएर आउने कुरा केही थिएन, तर उहाँले मनमा प्रसन्नता, शान्ति, खुसी बोकेर आउनुभयो। त्यसकारण भगवानलाई भेट्न आउँदा धनले भन्दा पनि मनले भेट्न आउनुहोस्। बाहिरी कुराहरूले भन्दा तपाईँ भित्रको तपाईँको भावनाले ढोग्नुहोस्। आमाले भाव लिएर आउनुभएको थियो, भक्ति लिएर आउनुभएको थियो, त्यसकारण उहाँ प्रसन्न हुनुभएको छ। तपाईँ बाहिर सामानमा अल्झिनुभयो, बाहिर कुराहरूमा अल्झिनुभयो, त्यसकारण तपाईँ दुखीको दुखी हुनुहुन्छ र यत्तिकै तपाईँ फर्केर जानुहुन्छ। तपाईँको लागि मन्दिर आए पनि उही हो, अर्को ठाउँमा गए पनि उही हो। जब मान्छे शान्त हुन सक्दैन, आनन्दित हुन सक्दैन, खुसी हुन सक्दैन भने मन्दिर जानु र पार्टी प्यालेस जानु के फरक छ? हामी शरीर त पुर्याउँछौँ, हामी यहीँ बस्दा पनि आफूलाई यसरी हेरौँ त, कतिजना, सबैको होइन, कतिजनाको शरीर त यहाँ छ, मन घरमा गइसक्यो होला, मन कहाँ कहाँ उडिसक्यो होला, ला ढिला भइसक्यो, बालबच्चा रुने होला, खाना बनाउन ढिला भइसक्यो, भोक लागिसक्यो। हामी शरीर मात्र लिएर हिँडिरहेका हुन्छौँ, तर गर्नुपर्ने मनले हो। मनले जब भगवानको आराधना गरिन्छ, भगवानको स्तुतिमा भक्तिमा लीन भइन्छ, ध्यान साधना गरिन्छ, तब मात्रै भगवानले हाम्रो पुकार सुन्नुहुन्छ। भगवान बस्नुहुन्छ हाम्रो आत्मामा। आत्माको खोज कसरी गर्ने? आँखा बन्द गरेर। बिहान तपाईँहरू पूजापाठ त गर्नुहुन्छ होला सबैजना, ध्यान पनि गर्नुहुन्छ होला कतिजना, प्राणायाम गर्नुहुन्छ होला। योग प्राणायाम कतिजना गर्नुहुन्छ? हात उठाउनु त। गर्नुहुन्छ? धेरैजना गर्नुहुँदो रहेछ। धेरैजना कसरी गरेको देख्छु भने म के गर्नुहुन्छ नि, गरिरहेछ तर आँखा चाहिँ यताउता छ कि सबैतिर, अरूलाई हेरिरहेको छ। हामीले गर्दाखेरि कम्तीमा 5 मिनट गरौँ, 2 नै मिनट गरौँ, तर पुरा ध्यानपूर्वक आँखा बन्द गरेर एकदमै भावले जब हामी श्वास प्रश्वास प्राणायाम गर्छौँ अनि आँखा बन्द गरेर त्यसलाई महसुस गर्छौँ, तब मात्र तपाईँले फिल गर्न सक्नुहुन्छ। होइन भने क्रिया त हुन्छ, क्रियाबाट आउने प्रतिक्रिया केही पनि पाइँदैन। ल सबैजना एकचोटि आँखा बन्द गरौँ, ओम हामी जप गर्छौँ, त्यसपछि फेरि नाच्नुपर्छ। ओम जप्दाखेरि नाभि केन्द्रबाट हामीले गर्नुपर्छ, घाँटीबाट मात्रै होइन। जब हाम्रो ओम गर्दाखेरि पेटभित्र गएर जब हामी ओम उच्चारण गर्छौँ तब ओमको ध्वनिले हामीभित्र काम गर्न थाल्छ। ल एकचोटि फेरि गरौँ त नाभि केन्द्रदेखि। भोक लागेको होला तैपनि गरौँ प्र्याक्टिस। ओ फेरि एकपल्ट। ओ। फेरि एकचोटि।